खोइ कता छन् नेताहरू, के हो यो चाल?
अँ हो हो
बनाउनु पर्ने हो बाटो त। अब यत्रा दिन भइसक्यो, जनतालाई सुद्धा जनताको चाहिँ नि प्रतिनिधित्व गर्छु भनेर चाहिँ जिम्मेवारी लिएपछि गर्नु पऱ्यो नि त।
हो हो।
नेताले गर्नै पर्छ यो चाहिँ कुरा।
अनि अहिले त बाको सरकार छ फेरि।
अब त त्यही त नि, अब सरकार चाहिँ नयाँ नयाँ हुन्छ, चाहिँ परिवर्तन हुन्छ, तर बाटा कति यस्तो छ, यो त काम लागेन हजुर, यो गर्नु पऱ्यो यो मरामत।
अँ
एकदमै राम्रो हो नि। खोलाले एक दिन नै यसले क्षति पुऱ्यायो नि त हामीलाई। कतियौँ वर्ष उहाँहरूले अब खोलामाथि घर गर्नुभयो, बिजनेस गर्नुभयो, कतिजनाको ल पछि आएर घरहरू बनाउने उसहरूलाई त उहाँहरूलाई दोष छैन, तर पहिला यो पास दिने जुन एउटा निकाय छ नि, उहाँहरूले चाहिँ मान्यता विपरीत यो पास गरेर घर बनाउन, बाटो बनाउन।
अब के गर्ने त? अब बुढाले चाहिँ अब चाहिँ ठाउँ छोडेको छैन नि त, युवाहरू खोइ त कता छन्, सब विदेश पलान्छन्।
अँ
अब युवाहरूले कोसिस गर्नु पऱ्यो नि त, यस्ता बुढालाई हटाउनु पनि कोसिस गर्नु पऱ्यो नि त युवाहरूले।
अँ अब
हामीले यो लकडाउनको बेलापछि हामीले फोहोरको लागि कति दुःख पाएको, सबैजना हामी आफै फोहोर फाल्छौँ, आफै नाक धोप्दै हिँडेको पनि अवस्था थियो है।
हो
अहिले चाहिँ कुनै पनि ठाउँमा हामी फोहोरहरू देखेको छैन है। सडकहरू पनि सफा चिटिक्क भइरहेछ। उता टाढाबाट आउनुपर्छ, अनि त्यसपछि यो बाटोले गर्दाखेरि गाडी यहीँसम्म आउँथ्यो, अहिले चाहिँ उहीँ जमलदेखि चाहिँ हिँड्नु परेको छ।
हजुर त्यो हिँड्नु पर्यो।
यहाँ एकदम सबै जनताहरूलाई एकदम शास्ति भइराखेको छ है।
हो हो। अनि बालेन हाई हाई भन्छ नि त जनताहरू त।
उहाँको ए मेरो लागि पनि हाई हाई नै हो उहाँलाई, अब हाई हाई हो।
हाई हाई हो, बालेन हाई हाई केपी बाई बाई भन्छ नि अहिले जनता।
के सर ल
पछाडिबाट खुट्टा तान्ने, अब सडक विभागको पनि यसमा धेरै ठुलो जिम्मेवारी छ, त्यसको लागि चाहिँ सडक विभागले पनि यसमा सपोर्ट गरोस्।
हो
यस्तो
खोइ कता छन् नेताहरू, के हो यो चाल?
अँ हो हो
बनाउनु पर्ने हो बाटो त। अब यत्रा दिन भइसक्यो, जनतालाई सुद्धा जनताको चाहिँ नि प्रतिनिधित्व गर्छु भनेर चाहिँ जिम्मेवारी लिएपछि गर्नु पऱ्यो नि त।
हो हो।
नेताले गर्नै पर्छ यो चाहिँ कुरा।
अनि अहिले त बाको सरकार छ फेरि।
अब त त्यही त नि, अब सरकार चाहिँ नयाँ नयाँ हुन्छ, चाहिँ परिवर्तन हुन्छ, तर बाटा कति यस्तो छ, यो त काम लागेन हजुर, यो गर्नु पऱ्यो, यो मरामत चाहिँ हुनैपर्छ।
अँ अनि उखान टुकाले देश बन्दैन भन्दैछ त, हो कि क्या हो? उखान टुका मात्रै हान्ने बालेनले।
हजुर त्यही त नि, उखान टुकान हानेर यो चाहिँ सारा भाषणमा भोसमा गरेर मात्रै देश बन्दैन।
अँ
देश त बनाउनलाई चाहिँ नि काम गरेर देखाउनुपर्छ, नेताहरू अवसर हुनु पर्यो।
अँ अँ
यो महानगरपालिकाको अगाडि यस्तो बिजोग छ, यो जनताले चाहिँ शास्ति भोग्न परेको छ, बाटो छैन हिँड्ने, गाडीको जाम छ, यसमा चाहिँ बढी ध्यान दिनु पर्यो।
हो अँ जाम छ। अँ अँ अँ।
महानगरपालिका पनि then जाओस्।
अनि महानगरपालिकाले त काम गर्न दिँदैन अरे यिनीहरूले, सडक विभागले।
त्यो त खोइ अब माथिका नेताहरू जानुन्, अब कसले गर्ने हो के गर्ने हो।
अँ अनि बालेनलाई के भन्नुहुन्छ त बालेनलाई?
अब उहाँले पनि यो चाहिँ then दिनु पऱ्यो, उहाँले त गर्नुहुन्छ होला, गर्नु त अब उहाँको विचार होला।
हो हो
अफिसै अगाडि परिरहेको छ, महानगरपालिकाको परिरहेछ, यस्तो भइरहेछ।
हो हो
अब यसले त घरसँग पनि उहाँ हानीको नोक्सान पुर्याउनु भइरहेछ।
अँ
अब यो सारा चाहिँ यहाँ देउ बसेर चाहिँ मान्छे ओहोरदोहोर भइरहेछन्, भोलि घटना पनि हुनसक्ला।
हो। अनि
यसमा चाहिँ नि अब सरकार निकायहरूको ध्यान जाओस् हजुर। अब नमस्कार।
हो, अनि बालेनको काम कारबाही कस्तो छ? बालेनको काम कारबाही बालेन शाहलाई के छ तपाईँको सन्देश के छ?
अब खोइ त्यस्ता सुन्दा राम्रै छ, ए उहाँलाई के सन्देश दिनु, अब राम्ररी विकास गर्नु, राम्रोसँग गर्नु, प्रगति गर्नुहोस्, भविष्य पनि राजनीति सफल होस्, यही भन्न चाहन्छु म उहाँको।
अनि बालेन हाई हाई भन्छ नि त जनताहरू त।
ए मेरो लागि पनि हाई हाई नै हो उहाँलाई, अब हाई हाई हो।
हाई हाई हो, बालेन हाई हाई केपी बाई बाई भन्छ नि अहिले जनता।
के सर ल
उहाँ काम गर्न बालेनलाई सघाउन पठाउनु भएछ कामदारहरूमा फुलमान घिसिङले।
राम्रो छ, उहाँलाई धन्यवाद गर्न चाहन्छ हामी, धन्यवाद।
फुलमान घिसिङलाई धन्यवाद हो।
त्यसो पठाउनु
अनि फेरि त्यो राम्रो काम गर्नेलाई काम गर्न नदिने, भ्रष्टाचार मुद्दा लाउने भन्छ नि त, के भन्छ त यिनीहरू त?
त्यस्तो त गर्न पाइँदैन नि त, काम गर्नु दिनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु लगाउनु पऱ्यो, जुनसुकै निकालेको त बाटो त चाहियो नि त, जनतालाई चाहिएको छ बाटो,
अँ हो हो हो, बाटो चाहियो। अँ तपाईँलाई हिँड्न गाह्रो भइसक्यो यहाँ साँझ बिहान।
जनताको चाहिँ यो दुःख मर्का हेर्नु पऱ्यो।
हो।
यो चुनावमा भोट मात्रै माग्न आएर चाहिँ आश्वासन दिने हो क्या हो यस्तो, यो त भएन नि।
अँ
चाहियो बाटो चाहियो हामीलाई जसरी भए पनि।
अनि उनीहरू भोट माग्ने, तपाईँहरू नोट माग्ने, अनि बिग्रेपछि काम नगर्नेलाई भोट दिएर जिताउने
ए नोट दिने त त्यस्तै होला, अलि नैतिकता नभएको मान्छेहरू चाहिँ नोट खाने होला, तर चाहिँ खाने इज्जत बेच्दैन नि हजुर, नैतिकता बेच्दैनन्, त्यो भोटमा बिक्नेवाला छैनन् नि।
हो र?
आफ्नो सानो नेता नेतै हुन्छ नि त, हामी त बिक्दैनौँ, हामी त हजुर हामी त बिक्दैनौँ हजुर।
ए तपाईँहरू बिक्नुहुन्न अब भोटमा, नोटमा बिक्दैन तपाईँहरू। तर नेताहरू भन्छ नि त अब के भन्छ के भन्छ,
त्यो होला सक्ला, अब नेताभन्दा नेताका कार्यकर्ता बढी छन् हजुर, हामीले के भन्न सकिन्छ र यो कुरा त।
तपाईँ कार्यकर्ता होइन, के हो त तपाईँ?
म होइन, साधारण जनता हो त, हामी साधारण स्वतन्त्र हामी हजुर।
ए तपाईँ स्वतन्त्र, स्वतन्त्र।
हजुर
अब युवाले देश नआगी बन्दैन भन्छ, यस्तो खाडल बनाए बुढाहरूले हेर्नुहोस् त।
अब के गर्ने त? अब बुढाले चाहिँ अब चाहिँ ठाउँ छोडेको छैन नि त, युवाहरू खोइ त कता छन्, सब विदेश पलान्छन्।
अँ
अब युवाहरूले कोसिस गर्नु पऱ्यो नि त, यस्ता बुढालाई हटाउनु पनि कोसिस गर्नु पऱ्यो नि त युवाहरूले।
अँ अब को को आउनु पर्यो त मैदानमा, ल भन्नुहोस् त।
अब काम गरी चाहिँ पऱ्यो, नाम त के भनौँ हजुर, को कसलाई भन्ने, काम गर्ने चाहिँ अग्रसर हुने आउने क्षमतामा त नेपालमा होला नि मान्छे।
अँ अँ हो
हजुर, उता टाढाबाट आउनुपर्छ, अनि त्यसपछि यो बाटोले गर्दाखेरि गाडी यहीँसम्म आउँथ्यो, अहिले चाहिँ उहीँ जमलदेखि चाहिँ हिँड्नु परेको छ।
हजुर त्यो हिँड्नु पर्यो।
यहाँ एकदम सबै जनताहरूलाई एकदम शास्ति भइराखेको छ है।
हो हो हो
अब यो ठाउँमा त बालेन सरले धेरै काम गरिराख्नु भएको छ होइन, सबैतिर अब पुरानो मानिसहरू उहाँ बालेन सरको क्षेत्रमा त एकदम राम्रो गर्नुभएको छ, सबैजना खुसी हुनुहुन्छ जनताहरू होइन।
हो हो
तर बालेन सरलाई चाहिँ अलिकति सपोर्ट गर्ने कुरामा चाहिँ सबैजना अलिकति रिस्क पनि छ उहाँलाई पछाडि होइन, पछाडिबाट चाहिँ उहाँको खुट्टा तान्ने काम भइरहेछ। यो बालेन शाहको क्षेत्र भएको हुनाले चाहिँ छिटै बन्छ होला भन्ने मलाई आशा लागेको छ र पछाडिबाट खुट्टा तान्ने अब सडक विभागको पनि यसमा धेरै ठुलो जिम्मेवारी छ, त्यसको लागि चाहिँ सडक विभागले पनि यसमा सपोर्ट गरोस् र सबै जनताहरूलाई चाहिँ एउटा राजधानी जस्तो क्षेत्रमा बसेर पनि है घन्टौँ म एउटा 10:30 बजेको अहिले पिरियड लिनको लागि म 8:30 बजे हिँडेको मान्छे हस्याङ फस्याङ गर्दै यहाँसम्म बल्ल आइपुगेको छु होइन।
हो हो हो
यो हाम्रो बाटोको कारणले गर्दा पनि अब यहाँ जाम भएपछि उताबाट गाडीहरू फर्किनु पर्यो, त्यसले गर्दाखेरि अब यो बाटो जाम हुने बित्तिकै सबैतिर सबै सडकहरूमा चाहिँ एकदम त्यो सवारी साधनको चाहिँ एकदम चाप छ होइन, त्यसले गर्दा चाहिँ सबै जनताले एकदम दुःख खेप्नु परेको छ है।
हजुर हजुर। न्यु रोडमा फुटपाथ बनाऊ भन्दा राता राता आएर टाल्नेहरू यहाँ सडक विभाग देखेन नि, सडकभरि सबी सबी लेखेर नाटक गरेका छन्, यहाँ आएनन्, हेर्नुहोस् त।
हो, त्यो उनीहरू अब सबै त्यो आफ्नो आफ्नो क्षेत्रमा अब कसले कसरी तान्ने, कसले कसरी के गर्न सक्छ भनेर मात्र मान्छे लागिरहेछ है।
हो ओहो
तर हामीले चाहिँ सबै जनता र राष्ट्र देशको लागि अलिकति प्राथमिकता दिनुपर्छ, त्यसको लागि हामीले जहाँबाट सकिन्छ त्यसको लागि चाहिँ हामी सबै मिलेर यो सडकको लागि सबै सडक विस्तारको लागि कहीँ पनि अवरोध नगरिकन गर्न सक्ने क्षमता भएको मान्छेलाई चाहिँ अलिकति काम गर्नलाई चाहिँ सहज वातावरण दिउँ भन्ने चाहिँ मेरो भनाइ छ। ल धन्यवाद।
हजुर। कुलमान सरले यहाँ पठाउनु भयो अरे, मान्छे गरिराख्नु भएको छ काम, सडक विभाग आएन, के भन्नुहुन्छ? बालेन सरको काम कारबाही कस्तो छ महानगरको?
अब त्यो सडक विभागमा उहाँले काम गर्न खोज्दाखेरि अलिकति सडक विभागले त्यो एउटा नीति नियमभित्र रहेर आफ्नो काम सहज गर्नुपर्छ र यदि काम राम्रोसँग गर्दैन भने उसलाई कानुनको दायरामा पनि ल्याउनुपर्छ र कानुनबाट पनि उसलाई कानुनी रूपमा चाहिँ एउटा ऊ दिनुपर्छ।
हो हजुर। बालेन साहबको काम कारबाही कस्तो छ अहिले महानगरमा?
उहाँको राम्रै गर्नुभएको छ। म चाहिँ एकदम सपोर्टर छु है बालेन शाहको लागि।
ए हजुर है, सरसफाइ छ, के के परिवर्तन पाउनुभयो यहाँ?
सरसफाइको लागि पनि हामीले फोहोर कति खेपेको, हामीले यो लकडाउनको बेलापछि हामीले फोहोरको लागि कति दुःख पाएको, सबैजना हामी आफै फोहोर फाल्छौँ, आफै नाक धोप्दै हिँडेको पनि अवस्था थियो है।
हो हो
अहिले चाहिँ कुनै पनि ठाउँमा हामी फोहोरहरू देखेको छैन है। सडकहरू पनि सफा चिटिक्क भइरहेछ, सबै आफ्नो लेनहरूमा हिँड्ने अब अपाङ्ग मैत्री बाटोहरू पनि बनिराखेको छ होइन।
हो।
यही सडकमा पनि बनिसकेको थियो, तर हाम्रो यो खोला यिनी घरहरू एउटा मापदण्ड विपरीत बनेको भएर चाहिँ अहिले अलिकति यो अवस्था चाहिँ आएको हो। यसको लागि चाहिँ अब कसरी हुन्छ सबैजना मिलेर चाहिँ आफ्नो
यत्रो ठुलो खोला, त्यही माथि यत्रो ऐतिहासिक खोलामाथि घरै घर छ, खोलामाथि घर छ, हामीलाई के को डर छ भन्छन् अझ होइन।
यत्रो यत्रो
यो खोलामाथिका घरहरू भत्काउनुपर्छ, यसलाई चाहिँ नि पुनर्संरचना गर्नुपर्छ, खोलालाई खोलाकै बाटोमा बग्न दिनुपर्छ भन्नुभएको छ मेयर साहबले, यो कस्तो हो, राम्रो हो?
हजुर, यो एकदमै राम्रो हो नि। खोलाले एक दिन नै यसले क्षति पुऱ्यायो नि त हामीलाई। ल कतियौँ वर्ष उहाँहरूले अब खोलामाथि घर गर्नुभयो, बिजनेस गर्नुभयो, कतिजनाको ल पछि आएर घरहरू बनाउने उसहरूले त उहाँहरूलाई दोष छैन, तर पहिला यो पास दिने जुन एउटा निकाय छ नि उहाँहरूले चाहिँ मान्यता विपरीत यो पास गरेर घर बनाउन बाटो बनाउन यस्तो एकदमै राम्रो हो नि। खोलाले एक दिन नै यसले क्षति पुऱ्यायो नि त हामीलाई। ल कतियौँ वर्ष उहाँहरूले अब खोलामाथि घर गर्नुभयो, बिजनेस गर्नुभयो, कतिजनाको ल पछि आएर घरहरू बनाउने उसहरूले त उहाँहरूलाई दोष छैन, तर पहिला यो पास दिने जुन एउटा निकाय छ नि उहाँहरूले चाहिँ मान्यता विपरीत यो पास गरेर घर बनाउन बाटो बनाउन यस्तो ठाउँ दिएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब अलिकति कसरी हुन्छ अब भइसकेको कुरालाई चाहिँ दोहोऱ्याउनुभन्दा पनि यसलाई अलिकति परिवर्तन तरिकाले सकारात्मक तरिकाले सबैको सपोर्टबाट अगाडि जाउँ भन्ने मेरो मान्यता छ।
हस्, धन्यवाद म्याम, धन्यवाद, हस्, thank you.
धन्यवाद।